नमस्कार, इस्यु अफ the day को यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, राजनीति जति पछि हुँदैछ त्यति फोहोरी खेलहरू देखिन थालेका छन्। खास गरी राजनीतिक दलहरूबीच सहमति हुन नसक्दा अहिलेसम्म संविधान निर्माणको प्रक्रिया अन्यलमै छ र सत्ता पक्षका राजनीतिक दलहरू प्रक्रियामा अगाडि बढ्ने र प्रतिपक्षका राजनीतिक दलहरू यति बेला सडक सङ्घर्षमा उत्रिने उद्घोष गरिसकेका छन्। के राजनीति अब मिल्नै नसक्ने बिन्दुमा पुगेको हो वा राजनीतिक दलहरू यो जुन मुद्दा छ सडक र यता प्रक्रियाको यसले एक ठाउँमा ल्याउँछ? यो ज्वलन्त प्रश्न बनेको छ। आजको इस्यु अफ the डेमा हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ र स्टुडियोमा कुराकानीका लागि यति बेला नेपाली कङ्ग्रेसका नेता अर्जुननसिंह केसी, त्यसैगरी एकीकृत नेकपा माओवादीका नेता टोपबहादुर रायमाझी हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो राजनीति अब मिल्नै नसक्ने गरी प्रक्रियामा अगाडि बढ्यो केसीज्यू?
होइन, मिल्नै नसक्ने भन्ने नकारात्मक ढङ्गले त सोच्दै नसोचौँ, किनभने हामी अहिले यस्तो जटिलतम र चुनौतीपूर्ण कालखण्डमा उभिएका छौँ। एउटा सिँगै नेपालको युगको समाप्ति र नयाँ युगको प्राप्ति अथवा प्रवेशको जुन सङ्गम स्थलमा हामी छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्ने र शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने यो दायित्व हो। हामी सबै मिलेर गर्नुपर्छ र साझा दायित्वको रूपमा निर्वाह गर्नुपर्छ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट फेरि आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर यो दायित्व पुरा गर्ने हाम्रो जो कर्तव्य छ त्यतातिर उन्मुख हुनुपर्छ।
हो, यो कुरा ठिक छ के सही छ, तर तपाईहरुको व्यवहार अब प्रक्रियाबाट अगाडि बढ्ने निर्णय गरिसक्नु भएको छ एकातर्फबाट, र तपाईहरुको दिशा अब क्लियर भएको हो, तपाई प्रक्रियाबाटै अगाडि बढ्ने।
होइन, अब यसा चाहिँ के छ भने प्रक्रियाको नाममा मुठभेड र द्वन्द्वतिर देशलाई उन्मुख गराउने र अब प्रक्रिया चाहिँ नि मान्ने नमान्ने भन्ने कुरा दुइटै अतिवादी कुरा हुन् भन्ने मेरो आफ्नो आफ्नो सोचाइ र धारणा छ।
अनि
किनभने डेमोक्रेसी भन्ने चाहिँ नि कन्टेन्ट र प्रोसेसको कोअर्डिनेटेड एफोर्ट्सबाट चल्छ। लोकतन्त्र भनेकै पद्धति, प्रक्रिया र प्रवृत्तिको एकीकृत स्वरूप हो। प्रक्रियालाई अझ पछिल्तिर धकेलेर अथवा प्रक्रिया मान्दैन भनेर लोकतन्त्र चल्दैन। त्यसै गरी अहिले जुन खालको अवस्था छ त्यो अवस्थामा हामीले न्यूनतम सहमतिका बिन्दुहरू फेरि पनि खोज्नुपर्ने र सहमतिबाटै यसलाई निष्कर्षमा पुर्याउनु पर्ने दायित्व हामी सबैको साझा दायित्व हो। त्यस कारण कहाँ के मिलेको छैन, खुला दिलले इमान्दारितापूर्वक फेरि वार्तामा आउनुपर्छ। उहाँहरूलाई पनि म आग्रह गर्छु, यो द्वन्द्व, मुठभेड, हडताल, बन्द, चक्काजाम छाडिदिनुहोस्। र म मेरै पार्टी र सत्ता पक्ष भन्नेहरूलाई पनि अब यो सबै चिजभन्दा पनि अरू अरू प्रक्रिया आफ्नो ठाउँ छ, प्रक्रिया र सहमतिको संयोजन गरेरै अगाडि बढ्नुपर्छ। प्रक्रिया मात्रैले पनि हामी त्यसलाई निष्कर्षमा पुग्ने हो भने हामीले निर्माण गर्ने संविधान भोलिको नेपालको साहित्यको निम्ति, संविधानले चाहिँ देशमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुको निम्ति र नेपाली जनताको बिचमा लोकतान्त्रिक संस्कृतिलाई जगेर्ना गर्दै आर्थिक विकासमा लाग्ने जो हाम्रो दायित्व छ त्यतातिर पनि सोच्नुपर्छ। र त्यसैले म सबै पक्षले अहिले गम्भीर हुनुपर्ने परिस्थिति अझ बढ्ता टड्कारो रूपले देखिरहेको छु।
तपाईलाई उहाँले भनिरहँदा कुरा काटौँ काटौँ जस्तो त लागेको थियो होला, तर पनि अब तपाईहरुले सडक सङ्घर्ष घोषणा गरिसक्नु भएको छ, बन्द हडतालका कार्यक्रमहरू मात्रै हामी देख्छौँ र भाषणमा सुन्छौँ कि अब बन्द फिर्ता हुँदैन, अब अगाडि जबरजस्त जान्छ। कि यही मात्रै निकास हो यो देशका लागि?
अब एकीकृत माओवादी पार्टीले करिब विगत 2-3 वर्षदेखि यता खासै बन्द, हडताल, चक्काजाम, तालाबन्दी केही पनि गरेको छैन र गर्न पनि चाहँदैन, गर्नु आवश्यक पनि थिएन, ठानेको थियो।
मतलब गर्नु पर्थ्यो।
र यति बेला यो बन्द, हडताल अथवा आन्दोलनको कुरा जो गरिरहेको छ यो हाम्रो रहरको विषय होइन, यो हाम्रो बाध्यताको विषय बन्यो। यति बेला हामीले देखिरहेका छौँ कि यो देशमा लामो समयदेखि हामीले यो प्रक्रिया कि सहमति भनेर लड्यौँ र यो प्रक्रिया ठिक हो कि सहमति ठिक हो भनेर, यो मेरो विचारमा यो दुवै चिज ठिक हो। हामीले परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्ने, केसीजीले भने जस्तै लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, देशमा राजनीतिक स्थिरता कायम गर्ने, शान्ति बहाली गर्ने र देशमा
यो त जम्मै नेताहरूको भाषणबाजी, वक्तव्यबाजी हो। अहिले खासमा अब अहिले पनि तपाईँहरू बीच कुरा मिलेको छैन, कुरा मिल्दैन, यता प्रक्रिया उता सहमति, अनि यो द्वन्द्व, यो मुठभेड यो तपाईँहरूको राजनीति चाहिँ कहिलेसम्म नागरिकहरूले यसै गरी पचाइरहने? तपाईँहरूको मात्रै दोष छैन होला, उहाँहरूको पनि दोष होला। मिल्ने बिन्दुतर्फ यो राजनीति कहिले उन्मुख हुन सक्दैन
अब नमिल्ने भन्ने मैले कुरै देख्दिनँ, विषय देख्दिनँ, किनभने हामी मिलेरै आएका हौँ, मिलेरै राज्य व्यवस्थामा परिवर्तन गर्यौँ, राजनीतिक एजेन्डामा परिवर्तन गऱ्यौँ, हामीले आन्दोलनमा पनि सहकार्य गऱ्यौँ, 19 दिने आन्दोलनमा जनआन्दोलनमा सहकार्य गऱ्यौँ र लोकतान्त्रिक गणतन्त्र हामीले घोषणा गऱ्यौँ र हामीले वीर शान्ति सम्झौता गऱ्यौँ, हामीले अन्तरिम संविधान निर्माण गऱ्यौँ र हामीले यति मात्रै होइन विभिन्न आन्दोलनकारी शक्तिहरूसँगका सहमतिहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता गऱ्यौँ, विभिन्न बुदाहरूमा हामीले सहमति गऱ्यौँ।
भन्दाखेरि त त्यस्तै लाग्छ।
त्यसलाई आधार बनाएर यदि हामी सहमति पनि गर्ने र सहमति गरिसकेपछि त्यसलाई प्रक्रियामा लगेर फेरि के छ भनेदेखि औपचारिकता दिने, यो कुरालाई हामी प्रतिबद्ध रह्यौँ भने यहाँ समस्या हुँदैन। अब यहाँ भइदियो के भन्नु भने जे कुरा प्राप्त गऱ्यौँ, जे परिवर्तन ल्यायौँ, जुन एजेन्डा ल्यायौँ होइन, जनतालाई अधिकार सम्पन्न गरेर परिवर्तनका मुद्दाहरूलाई संस्थापित गर्ने र जनतालाई अग्रगामी संविधान दिने हाम्रो जो प्रतिबद्धता छ त्यसमा हामी अड्यौँ भने यो समस्या हुन्न। तर के छ भनेदेखि सरकारमा बस्ने पार्टीहरू यति बेला अलिकति समस्या के पर्यो भनेदेखि सहमति भएका विषयहरूलाई पनि स्वीकार नगर्ने, अनि पछि के छ भनेदेखि जनतालाई अधिकार दिन पनि नचाहने, यो कुरा पछिल्लो चरणमा देखा परिसकेपछि जो नौबुदीबाट त्यो स्पष्ट हुन्छ, म त्यो व्याख्या नगरौँ। त्यो भइसकेपछि अर्को कुरा के छ भने अब सहमति भएका कुरालाई पनि स्वीकार नगर्ने, संस्थागत गर्न नचाहने र त्यसपछि परिवर्तनका मुद्दालाई संस्थागत गर्न नचाहने र जनतालाई अधिकार पनि दिन नचाहने र हिजोका सहमति भएकालाई पनि अस्वीकार गर्ने भइसकेपछि प्रक्रियामा लगेर हामी बहुमत छँदैछ, त्यसैले प्रक्रियामा लगेर हामी पास गराउँछौँ भनेर जबरजस्ती गरिसकेपछि अब प्रतिपक्षको भूमिका भन्नुहोस्, संविधान सभा प्रतिपक्ष त हुँदैन, संविधान सभालाई व्यवस्थापिका संस्था बनाइयो कि सत्ता पक्ष र प्रतिपक्ष जस्तो बनाइसकेपछि अब हाम्रो त के छ, उहाँहरूले नौबुदा
तपाईँहरूको बाध्यता यसलाई बाध्यता भन्दै हुनुहुन्छ,
उहाँहरूले नौबुदा चाहिँ नि प्रक्रियालाई पास गर्नेतिर त्यहाँ जबरजस्ती गर्नुभयो। अब हामी त्यहाँ संविधान सभामा बसेर फड्केको साथी बसेर होइन, अब हामीले चाहिँ जे मुद्दाहरू छन्, जे सोचिरहेका छौँ, जो सहमति भयो त्यसलाई नमानिसकेपछि हाम्रो भूमिका के रहने भयो? हामी उहाँको चाहिँ नि फड्केको साथी मात्रै भइदिने। त्यस कारणले जो बलिदान गरेर रगत बगाएर जुन किसिमको परिवर्तन ल्यायौँ त्यसलाई संस्थागत गर्ने कुरामा इमान्दारी हुने हो भने अहिले पनि समस्या छैन, अहिले पनि सहमतिको हामी नजिक छौँ, धेरै विषयहरू छैनन्। तर यहाँ समस्या के भयो भनेदेखि अहिले प्रतिपक्षमा रहेका पार्टीहरू अहिले सरकारमा को चाहिँ पावर सेयरिङको कुनै समस्या छैन। अब समस्या के भयो भनेदेखि एजेन्डामा हामी धेरै नजिक छौँ, सबैले भनि पनि रहेछौँ, हामी एकदम अन्तिममा पुगेका छौँ।
तर नतिजा आउँदै छैन, आएकै छैन।
सुन,
नतिजा नआएको वर्षौँ बितिसक्यो, तपाईँहरू नजिक हुनुहुन्छ,
नतिजा नआउनको कारण म अहिले निष्कर्षमा पुगेको कुरा के छ भने नतिजा नआउनको कारण के छ भने यो अहिले सरकारमा बस्ने पार्टी हुनुहुन्छ, केसीजी यहीँ हुनुहुन्छ, उहाँलाई कति चासो छ मलाई थाहा छैन, तर के छ भने सरकारमा बस्ने पार्टीका मेजर नेताहरू, मूल नेताहरूमा अब यो के छ भनेदेखि संविधान बन्यो भने कसको नेतृत्वमा बन्ने घोषणा भयो भने, अनि बनिसकेपछि के हुने, राष्ट्रपति प्रधानमन्त्री पावर सेयरिङ के सक्छ, त्यो चिज ग्यारेन्टी नभएसम्म यी प्रमुख सरकारमा
राष्ट्रपतिको हुने, प्रधानमन्त्रीको हुने, सत्ताको चलखेल भन्छ नि त्यतातिर। अलि बढी त एकीकृत माओवादीलाई चिन्ता छ भन्छ नि त, त्यसो भए अलि बढी चाहिँ त्यही भएर कङ्ग्रेस एमालेको गठबन्धन टुटोस् टुटोस् भन्ने हिसाबले अलि बढी माओवादी लागेको छ भन्छन्।
होइन होइन यो त्यो चिज सरकारमा होइन, सरकारमा बस्ने होइन, सरकारमा बस्ने पार्टीहरूको त्यो ग्यारेन्टी नभएको हुनाले केही न केही सानो सानो झिना बसिने कुरा उहाँले अड्काइरहनु भएको छ। जहाँसम्म यहाँले सोध्नुभयो कि प्रतिपक्षको कुरा हो, र नेपाली काङ्ग्रेसले पहिल्यै दोस्रो संविधान सभाको निर्वाचनपछि सरकारमा सहभागी हौँ भनेर भनेकै हो, हामीले मानेनौँ र हामी प्रतिपक्षमा बस्छौँ। अहिले हामीले जनताले जनादेश प्रतिपक्षमा बस्ने भूमिका दिएको छ। यद्यपि हामी सरकारको हिसाबले
हो, यही कुरा स्वीकार्यो भने त संविधान बन्छ भन्छ नि कङ्ग्रेस एमालेका नेताहरू, होइन केसीज्यू? यही कुरा नस्वीकारेर नबनेको हो भन्ने होइन तपाईँहरूको तर्क?
होइन, हाम्रो अहिले चासो र चिन्ता के छ भनेदेखि संविधानको कुरा पहिलो हो, त्यसमा सहमति गर्नको लागि हामी तयार छौँ, सहमति भएको कुरालाई मान्न तयार छौँ, आउनुहोस् सहकार्य गरौँ, होइन सरकारको बस्न तपाईँहरूले चलाउनुहोस्, त्यस्तो आवश्यकता पर्यो होइन हामी सरकारमै बसेर अथवा राष्ट्रिय सहमतिको सरकार बसेर तपाईँको चाहिँ के छ संविधान बन्छ भने त्यसको लागि फेरि हामीले चाहिँ संविधान बन्ने शर्तमा होइन संविधानको ग्यारेन्टी त्यो हामीले विरोध फेरि जाँदै जान्न पनि भनेका छैनौँ हामीले।
सरकारमा जान सकिन्छ। केसीज्यू, अहिले सङ्घीयतालाई थाती राखिदिउँ, कङ्ग्रेस एमालेको गठबन्धन करिब 2/3 छँदैछ, एकीकृत माओवादी को नै हो र पेलेर जाउँ न अगाडि के हुँदो रहेछ र भन्ने यो बहुमतले तपाईँको पार्टीमा, अहिले सत्तारूढ पार्टी एमालेमा बढी मत पाएको, अथवा तपाईँ त यसमा अलिक विमति राख्नुहुन्छ मलाई थाहा छ, तर पनि अलि यो दम्बले अलि बढी काम गरे।
हेर्नु सब होइन, त्यो दम्ब भन्दा पनि सबभन्दा पहिलो कुरा त के छ भने जनताको अधिकारको परिभाषितलाई पनि हामीले राम्रोसँग गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ एकीकृत माओवादीका मेरा प्रिय मित्र साथी नेताहरूलाई पनि के भन्न चाहन्छु भने यो जनताको अधिकार भनेको जातको पहिचान मात्रै जनताको अधिकार भन्ने हो भने त्यो सर्वथा हाम्रो तर्फबाट अस्वीकृत नै हो त्यो। किनभनेदेखि केही महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका विषयवस्तुहरू छन्। अब यो एउटा कुरा चाहिँ के छ भने विश्वव्यापी रूपबाट स्वीकृत लोकतान्त्रिक मान्यता, त्यसका आधारभूत सिद्धान्तहरू, त्यो आधारभूत सिद्धान्त भन्नाले अब थुप्रो छन्, त्यसमध्ये पनि विधिको शासन, बहुदलीय प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्था, स्वतन्त्र न्यायपालिका, आवधिक निर्वाचन, प्रेस स्वतन्त्रता र मानव अधिकार जस्ता मौलिक कुराहरूमा सम्झौता हुन सक्दैन। र अब पहिलो संविधान सभाको स्वरूप छैन, अहिलेको संविधान सभामा मलाई लाग्छ एकीकृत माओवादी र हाम्रो बिचमा मौलिक रूपबाट अन्तर छैन, त्यो करिब करिब सहमति भइसकेको विषय छ। काहीँ काहीँ स्वतन्त्र न्यायपालिकाको सम्बन्धमा केही कुरा एकोमोडेट गर्नुपर्ने हो, त्यो हुन्छ नै। अब मूल रूपबाट चाहिँ अहिले जसरी फोकस गरिया छ, यो 125 जात जाति भएको, 123 भाषाभाषी बोलिने, विविधताको बिचको एकता र विभिन्नताको बिचमा अभिन्न भएर बसेको जो राष्ट्रिय संस्कृति र संस्कार छ र कहीँ कुनै क्षेत्रमा पनि तपाईँको 51% हुँदैन। अब त्यस्तो ठाउँमा एउटा जातिको नाम राखेर जातीय राज्यलाई नै जनताको अधिकार भन्ने हो भने हामी त्यसलाई स्वीकार गर्दैनौँ, किनभने यो देशमा जातीय राज्य हुनै सक्दैन।
यही कुरा मात्रैले यो संविधान बन्न रोकिएको हो,
होइन, म भन्दैछु यति यो एउटा चाहिँ उहाँहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने त्यो जाति, उपजाति अथवा चाहिँ त्यसका विभिन्न क्लस्टरहरू म तपाईँलाई बताउँ, काठमाडौँ, ललितपुर र भक्तपुरमा सबभन्दा ठुलो नेवार कम्युनिटीको बसोबास छ, यहाँ 38% छ। पूर्वतिर चाहिँ 6-7वटा जिल्ला जहाँ लिम्बुवान भनेर हामी भनिरहेका छौँ, 25% लिम्बू छन्, 12-13% खुम्बू राईहरू छन्, अरू बाँकी त अरू छरिएको जहाँ छ। तपाईँ तमु भनेर चाहिँ नि केन्द्रबिन्दुको रूपमा हेर्नुहोस्, कास्की, लमजुङ र तनहुँमा 22% तमुहरू छन्। अब यसरी यसलाई चाहिँ गर्नु सट्टा यो क्लस्टरलाई बरु भोलि खुम्बुवानकै रूपबाट, लिम्बुवानकै रूपबाट, तमु समाजकै रूपबाट सेन्ट्रल वा प्रोभिन्स अन्तर्गत एउटा अटोनोमस काउन्सिलहरू बनाएर उनीहरूको के अरे आर्थिक सामाजिक रूपान्तरणको कुरा, भाषा र संस्कृतिको कुरा, शिक्षा र स्वास्थ्यको कुरा अलग व्यवस्था गरौँ। त्यसलाई कसरी जगेर्ना गरेर लाने त्यसमा आपत्ति होइन, तर त्यही जात एकल जातीय नाम राखेर जाँदाखेरि यो देशमा जातीय द्वन्द्व हुन्छ भन्ने कुरामा हाम्रो सम्पूर्ण रूपबाट ठहराइ हो। त्यो मामलामा पार्टीभित्र एमाले र काङ्ग्रेसभित्र अरू जति कडा छन् होइन, म पनि त्यत्तिकै होइन, सङ्घीयता थाती राखेर अगाडि बढ्नै सकिएन।
त्यही भएर सङ्घीयता थाती राखेर भए पनि अगाडि बढौँ भन्ने तपाईँहरूको निष्कर्ष।
किनभने मूल मुद्दा मलाई जहाँसम्म लाग्छ, किन प्रतिपक्ष र सबैले अहिले त के गरिरहेछन् भने एउटा हावा पिट्न के कोसिस गरिरहेको छ भने भ्रम फैलाउन काङ्ग्रेस एमाले सङ्घीयताकै पक्षमा छैनन् भनेर। अनि त्यो प्रतिपक्षले यसलाई नमान्छ न हामी अगाडि बढ्न सक्छौँ। मान्यता राम्रै हो र मलाई त्यसमा केही आपत्ति छैन। माने भने जहाँ जहाँ विवादित छ त्यसलाई एउटा वैज्ञानिक रूपमा निष्पक्ष आयोग गठन गरेर पनि हेर्न सकिन्छ। जहाँ विवादित क्षेत्र छ तिनीहरूलाई चाहिँ तीका जनताको जन्म सङ्ग्रहबाट पनि गर्न सकिन्छ, अथवा यो 5वटा जिल्ला जहाँ छ त्यसलाई अलिकति उता अलिकति यता राखेर पनि मिलाउन सकिन्छ। यो मौलिक कुरा होइन, धेरै कुरा मिलाउन सकिन्छ। हामीले 9 बुँदे धारणा जो प्रस्तुत गरेका छौँ त्यो ब्रह्मसूत्र होइन, त्यो वेद पनि होइन, पुराण पनि होइन, कुरान पनि होइन, बाइबल पनि होइन। त्यो संशोधन हुनसक्छ। जस्तो मै भनिरहेको छु कि निर्वाचन को प्रविधिको दृष्टिकोणले जे प्रस्तुत गरेको छ त्यसमा मौलिक परिवर्तन हुनुपर्छ, किनभने अब समावेशी स्वरूपमा नगई सुखै छैन। 2062-63 को आन्दोलन भनेको समावेशी धेरै कुराहरू, तर दुई तिनवटा कुराहरू चाहिँ म मेरो मित्रहरूलाई यो एउटा लोकतान्त्रिक मूल्य मान्यता त्यसमा हाम्रा धेरै मिलेका छन्।
करिब करिब त्यसमा आउने पनि सहमति भइसकेको छ। तपाईँले अघि भन्नुभएको थियो,
यो पहिचानका नाममा एकल जातीय कुरा नगरौँ। पहिचानका 5वटा परिभाषामध्ये एउटा जातीय पनि हो, अर्को इतिहास छ, इतिहासलाई प्रयोग गरौँ ठिक छ, भाषा छ त्यसलाई प्रयोग गरौँ ठिक छ, संस्कृति छ त्यसलाई प्रयोग गरौँ ठिक छ, भूगोल छ त्यसलाई प्रयोग गरौँ ठिक छ। चारवटामा कहाँ के राख्ने पहिचान मानौँ, तर जातको एकल जातीय राख्दाखेरि मलाई के आपत्तिको कुरा होइन, तर यो राष्ट्र हितको निम्ति हुँदैन।
म यहाँ सोध्छु रायमाझीज्यू,
अनि अर्को एउटा चाहिँ के छ भने एक मधेस एक प्रदेश हुँदैन, बाँकी सबै कुरा चाहिँ खुला रूपबाट छलफल गरेर जहाँ पुग्नुपर्छ पुगौँ भन्ने मेरो चाहिँ धारणा हो है।
अहिले हामीले सुन्दैछौँ कि अब एकीकृत माओवादी पनि यो कुरामा धेरै लचक भइसकेका छ। जस्तो
गाह्रो भइरहेको छ खालि भन्नलाई।
गण्डकीमा तमुवान राख्ने अथवा गण्डकी तमुवान बनाउने यस्ता यस्ता प्रस्तावहरू पनि अनौपचारिक रूपमा छलफलमा आइरहेछ भनिन्छ। के यो मात्रै समस्या हो? तपाईँहरूले उहाँले भने जस्तो यो के अरे जातीय नाम राख्ने मात्रै समस्या हो कि त्यो बाहेक पनि समस्याका पहाडहरू छन् यो देशमा?
पहिला कुरा यो माओवादी भन्नुहोस् या माओवादी भन्नुहोस्, हामीले एकल जातीय पहिचानको आधारमा सङ्घीय राज्य हुनुपर्छ भनेर कहीँ कतै हाम्रो भनेकै छैन, संस्थागत निर्णय छैन।
भनेकै छैन।
हाम्रो पार्टीभित्र कतिपय व्यक्तिहरूले त्यस्तो भने होला, त्यो हाम्रो पार्टीको आधिकारिक धारणा होइन। कति नेपाली काङ्ग्रेस एमालेभित्र पनि अब जनजातिहरूले एकल जातीय पहिचान चाहन्छन् होला, त्यो उहाँहरूको कुरा हो। तर हाम्रो के छ भनेदेखि कोही व्यक्ति विशेषले त्यो चर्चा गर्यो भनेर पार्टीलाई नै यिनीहरूले एकल जातीय पहिचान जातीयको आधारमा मात्रै चाहिँ एउटा चाहिँ उ गर्न चाहन्छन् भन्ने कुराहरू यो सत्य होइन। हाम्रो भनाइ के हो भनेदेखि यो सङ्घीयता भनेको हिजोको एकात्मक राज्य व्यवस्था थियो, जसले चाहिँ के छ भनेदेखि अरू चाहिँ यो एकात्मक राज्य व्यवस्थाले राष्ट्रको उन्नति, प्रगति र समृद्धि र जनतालाई अधिकार सम्पन्न गर्न सकेन। त्यस कारणले जनतालाई सङ्घात्मक राज्यमा लानुपर्छ। त्यो के आधारमा लानुपर्छ? वर्गीय रूपमा, जातिगत रूपमा, भाषागत रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा, ऐतिहासिक रूपमा जो उत्पीडन परे तिनीहरूलाई अधिकार सम्पन्न गर्ने र तिनीहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने भन्ने कुराको आधारमा सङ्घीयता हो। हिजोको एकात्मक राज्य व्यवस्था कस्तो थियो भन्नुहुन्छ भनेदेखि एउटै वर्ग, खातापिता वर्ग, शासक वर्ग जो अभ्यास गर्यो, एउटै जाति, त्यो चाहिँ के छ भनेदेखि खस आर्य जाति, एउटै धर्म हिन्दू धर्म, एउटै, त्यसको साथसाथै एउटै भाषा नेपाली, होइन, यस्तै संस्कृति, एउटै संस्कृति, इक्जाम्पललाई दसैँ तिहार, यसैलाई मात्रै मूल मन्त्र बनाइयो कि मूल एजेन्डा बनाइयो, यसैले मात्रै चाहिँ शासक वर्ग भनेको यही हो भन्ने कुरा ठानियो कि जो मैले भनिसकेँ वर्गीय रूपमा, जातिगत रूपमा, भाषा रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा र हर हिसाबले उत्पीडन परे तिनलाई अधिकार सम्पन्न गर्ने विषयसँग सम्बन्धित छ। त्यसलाई होइन उहाँको कुरासित सुन न, होइन होइन उहाँको विषयसँग मेरो त्यति असहमति छैन।
उहाँले भने जस्तो त्यहाँ पनि आरक्षणको व्यवस्था गरे त्यही मात्रैले हलो अड्किन्छ भने त्यो छोड्दा के हुन्छ?
होइन, जो कुरा चाहिँ हामीलाई आरोप लागिरहेको छ त्यो बेठी कुरा र हामी के छ भनेदेखि उहाँले भनिसक्नुभयो पहिचान र सामर्थ्यको आधारमा सङ्घीय राज्य बनाउने भनिसकेपछि हामी त्यसमा ओपन छौँ। उहाँहरूले मानौ कि सातै प्रदेश बनाउनु भयो, होइन, सात प्रदेश आउनुभयो, म पनि चाहिँ एउटै एक मधेसी प्रदेशको पक्षमा म छैन। उहाँहरूले त दुई प्रदेश बनाउनु थियो, मधेसमा दुई प्रदेश बनाउनु भएको छ, होइन, नौ प्रस्तावमा 9 बुँदे प्रस्ताव दुई प्रदेश मधेस बनाउनु पनि यताउति परे पनि दुई मधेस बनाउनु भएको छ।
अरू मधेस यताउति परेको छ।
उहाँहरूले भन्नुहुन्छ कि हिमाल, पहाड, तराई मधेसलाई चाहिँ चिर्नुपर्छ, उत्तरथी बन्नुपर्छ भन्ने कुरा उहाँको प्रस्तावमा पनि छैन त्यो कुरा। किनभनेदेखि सप्तरीदेखि चितवनसम्म अनि नवलपरासीदेखि चाहिँ बर्दियासम्म त उहाँले दुईवटा प्रदेश त बनाउनु भएको छ, होइन, केही पहाड मिसाउनु भएको छ, पश्चिम र पूर्वका दुई जिल्ला र तीन जिल्ला भनिसकेपछि उहाँहरूकै हिसाबले पनि उहाँहरूकै आफ्नो एजेन्डाभित्र पनि उहाँहरू हुनुहुन्न। भनिसकेपछि कुरो के छ भनेदेखि मधेसमा त अझ दुई तीन प्रदेश थपिन्छ। मेरो विचारमा अहिले यो नै आदि या अन्त्य होइन, उहाँले भनेको कुरा म समर्थन होइन, त्यहाँ चाहिँ मधेसमा त चाहिँ अरू प्रदेश थपिन्छन्, पहाडमा पनि थपिन सक्छन्, यो कुरा होइन। यो कुरा के छ भनेदेखि मेजर कुरा यो होइन र हामीले के छ भनेदेखि
अब हो चाहिँ के त, के कुरामा मात्रै अड्किरहेको छ त यो राजनीति?
अब हामीले मैले
तपाईँहरूको कुन बिन्दुमा तपाईँहरू राजनीतिक नेताहरू अड्किनु भएको छ, कुन बिन्दुमा तपाईँहरूले फुकाउन सक्नु भएको छैन? एकीकृत माओवादी केमा सहमत हुन सकेको छैन?
अब समस्या कहाँ पर्यो भने म यसो वार्तामा पनि हिँडिरहेको छु, होइन, सबै नेताहरूलाई भेटिरहेको छु, सबैको मनोविज्ञान हेर्दाखेरि अब समस्याहरू खासै छैन। सङ्घीयतामा पनि उहाँहरूले 7 प्रदेश पेश गर्नुभएको छ भने त्यसलाई तलमाथि गरेर 7 प्रदेश बढियो, 8मा 9मा 10 भए पनि हामी त्यसमा ओपन छौँ, होइन।
6मा 8मा तपाईँहरूको प्रस्ताव फरक फरक आइरहेछ। कहाँ छ त समस्या?
अब समस्या के छ भनेदेखि मैले अगाडि भनिसकेँ, फेरि म दोहोऱ्याएर भन्छु कि मेजर नेताहरू अब केसीजीको त्यति मैले देख्दैन, उहाँ मिलाउने पक्षमा जो हुनुहुन्छ, हामी मिलाउने पक्षमा छौँ, तर मेजर नेताहरू जो हुनुहुन्छ अब मेरो सत्ता जो सत्तामा छ ऊ सत्ता रहन्छ कि रहन्न भन्ने उसलाई चिन्ता छ, जो सत्तामा आउनको लागि नेतृत्वमा आउनको लागि दावेदार छ ऊ मेरो ग्यारेन्टी हुन्छ कि हुन्न, त्यस कारणले त्यो ग्यारेन्टी नभएसम्म अड्काइरहने के।
तपाईँले यो समस्या हेर्दाखेरि कहाँ छ?
अहिले तपाईँले देख्नु भएको छ अहिले सङ्घीयता 5वटा जिल्लामा लास्टमा गएर अब सङ्ख्याको समस्या पनि भएन, सीमाङ्कन पनि खास समस्या भएन, नामाङ्कन पनि एक प्रकारले भन्ने भनेदेखि पहिचान र सामर्थ्यको आधारमा बनाउँ भनेपछि त्यस्तो समस्या देखि पर्दैन। यदि सुन नामको विषयमा पनि हामी ओपन छौँ, जस्तो कि 6 प्रदेश बनाउने हो भने संयुक्त नाम गरौँ, होइन, जस्तो पहिचान र सामर्थ्य त्यही त हो।
उहाँले भन्नुभयो त्यो तपाईँ नामको विषयमा अघि।
अनि पछि चाहिँ 8 प्रदेश बन्यो भने राज्यले बनाउनु जे नाम राख्छन् राज्यहरूले 8, 9, 10 प्रदेश बनाउने हो भने राज्यलाई दिउँ, प्रदेशहरूलाई दिउँ। अब जहाँसम्म के छ भने पूर्वका दुईटा जिल्ला र पश्चिमका पूर्वका दुईटा जिल्ला र 3टा
तिनवटा
तिनवटा पूर्व
जिल्ला र पश्चिमका 3टा जिल्ला,
पश्चिममा दुईटा, दुईटा पश्चिममा कैलाली
दुईटा
पश्चिमका दुईटा पूर्वका 3टा जिल्ला, 3टा र 2टा जिल्लामा चाहिँ विवाद पर्यो।
कञ्चनपुर, झापा मोरङ सुनसरी।
केही नेताहरूको यहाँ दावा छ, हेर्नुहोस् है, जो नेताहरूले भोलि प्रधानमन्त्री भइसकेका, प्रधानमन्त्रीको दावेदार, पार्टी अध्यक्षको दावेदार, पार्टी अध्यक्ष भइसकेका र प्रधानमन्त्रीको चाहिँ लाइनमा बसेका नेताहरूले एउटा एउटा जिल्ला समातेर बस्ने हो, 75 जिल्लाको नेतृत्व गर्ने हो कि एउटा एउटा जिल्ला मेरो निर्वाचन क्षेत्र भनेर समातेर बस्ने हो? यो हामीले अब चाहिँ के छ भने प्रमुख नेताहरूलाई अब कहाँ
तपाईहरू सहमति गर्न सक्नुहुन्छ भने टेबलमा बस्दाखेरि त्यो समस्याको 5वटा जिल्ला जो झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, यसको पनि त समस्या समाधान हुन सक्छ।
कञ्चनपुर ओ अब यहाँ
तपाईँहरू वार्तामा नबस्ने, छलफलमा नबस्ने, काम सिरियसली नगर्ने अनि आरोप प्रत्यारोप मात्रै गर्ने।
वार्ताको कुरा गर्नुहुन्छ भने प्रमुख नेताले पहिलो संविधान सभामा 4 वर्ष, दोस्रो संविधान सभामा 1 वर्षसम्म त वार्ता झन्डै झन्डै दिनदिनै गरेर चाहिँ दिनको 2 पटकसम्म पनि गरेर चाहिँ गरे, तर निकास त आएन नि। निकास नआउनको कारण के छ भनेदेखि उहाँ प्रमुख नेताहरूको चाहिँ के छ भने पावर सेयरिङमा आफ्नो ग्यारेन्टी नभइसकेपछि उहाँहरूले गर्न सक्नु भएको छैन। अब गर्नुपर्ने के हो, मैले तपाईँलाई त्यो पनि बताउँछु। अब गर्नुपर्ने के हो भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसभित्र पनि ठुलो जनमत सहमतिबाट निकास निस्किनुपर्छ, हामी अधिकतम सहमतिमा जानुपर्छ भन्ने पक्ष नै बहुमत छ र केन्द्रीय समितिले निर्णय गरेछ। एमालेभित्र पनि त्यो वातावरण बनिरहेछ, एमालेभित्र पनि वातावरण सहमतिबाट जानुपर्छ, यो जबरजस्ती गरेर हुँदैन भन्ने पक्षमा गइरहेछ। अर्को कुरा के छ भने ए माओवादी, मधेसवादी र जनजाति त भइहाल्यो, यो भित्रको अब सेकेन्ड ऱ्याङ्क थर्ड ऱ्याङ्कको नेताहरूले अब यसरी हुँदैन, यो कुरा के छ मिलिसकेका विषयहरूलाई मिलिसके, नमिलेका विषयहरूलाई विभिन्न अप्सन राखेर जाउँ, जति मिलो पुरै सङ्घीयता उहाँले भने जस्तै, केसीले भने जस्तै पुरै सङ्घीयता छोड्यो भने भोलि भरि झगडा मात्रै भइरहन्छ, भने द्वन्द्व मात्रै भइरहन्छ। सङ्घीयतामा पनि राज्यको पुनर्संरचना जति मिलेका छन् त्यो मिलेको विषयहरूलाई घोषणा गर्ने, नमिलेको विषयहरू विभिन्न अप्सन दिएर जाने।
त्यो गर्यो भने मिल्छ।
हामीले आफ्नो तर्फबाट अप्सन राखेका छौँ र यदि हाम्रो अप्सन ठिक छैन भने अब सरकार पक्षका पार्टी नेपाली काङ्ग्रेस एमालेका नेताहरूले अप्सन दिन पर्यो, हामी यसको लागि तयार छौँ।
केसीज्यू,
तर जबरजस्ती चाहिँ यति मिलिसके 99% मिलिसकेपछि 1% लागि अड्काएर अनि प्रक्रिया जानुपर्छ, जबरजस्ती पेलेर जानुपर्छ भन्दाखेरि जो चाहिँ के छ भनेदेखि परिवर्तनको लागि चाहिँ जो भूमिका खेल्ने, परिवर्तन मुद्दाहरूलाई ऐतिहासिक र निर्णायक भूमिका खेल्ने शक्तिहरूलाई बाहिर गएर त्यो पेल्छौँ भन्ने कुरा यो चाहिँ दुनियाँमा यस्तो किसिमको चल्दैन भन्ने लाग्दछ।
चित्त दुखिया छ तपाईँहरूको।
उहाँहरूलाई पनि जो एक त संविधान बन्नै सक्दैन, बन्यो भने पनि त्यो लागु हुन गाह्रो हुन्छ।
म तपाईँहरू दुई लागु हुन सक्दैन। म तपाईँहरू दुईजना बिच झगडा गराउन चाहन्न कि यो झगडा अथवा लफडा संसददेखि संविधान सभादेखि विभिन्न ठाउँमा देखिसकेका छ। अब देशलाई चाहिएको छ सहमति र सहकार्य। केसीज्यू, अब तपाईँहरू जस्तो दोस्रो तहका नेताहरू जो सहमतिका लागि दिनरात प्रयत्नरत हुनुहुन्छ, तपाईँहरूको कुरामा सुन्ने हो भने नागरिकहरूले खासै भिन्नता नै पाउँदैछन्। ए माओवादी पनि मिल्यो, कङ्ग्रेस पनि मिल्यो, तर जब यो टेबलहरूबाट तपाईँहरू उठेर जानुहुन्छ नि, त्यो अर्को टेबलमा जो जो छन् तपाईँहरूभन्दा माथिका लेयरहरू, उनीहरूले नै पहिलो संविधान सभा विघटन गराए। अहिले दोस्रो संविधान सभामा पनि तिनै नेतृत्वको कारण फेरि असफल बनाउने, अब एक वर्षभित्र तोकिएको समय थियो, तपाईँहरूले बाचा गर्नुभएको थियो, त्यो बाचा पनि एक हिसाबले गइसक्यो, यति लामो समय भइसक्यो, वार्ताको संवादको प्रक्रिया सुरु हुन सकेको छैन। अब आन्दोलनको सुरुवात भइरहेछ, एकातिरबाट प्रक्रियाको सुरुवात भइरहेछ। कहिलेसम्म मिलाउनु हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भने सबभन्दा पहिलो कुरा चाहिँ नि हाम्रा तिनवटा ठुल्ठुला इतिहास परिवर्तन गर्ने क्रान्ति अथवा परिवर्तन भयो, त्यसमध्ये पनि यो 2062-63 सालको यो अन्तिम परिवर्तनले धेरै मुद्दा लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, शान्ति लगायतको यसले उठाएका नयाँ मुद्दा चाहिँ के भने समावेशी राजनीति र सामाजिक न्याय पनि हो। त्यो समावेशी राजनीति र सामाजिक न्याय पद्धतिको दृष्टिकोणले हामीले उहाँहरूसँग खुला रूपले छलफल गरौँ, कहाँ कहाँ एकोमोडेट गर्नुपर्छ। म त धेरैचोटि सार्वजनिक रूपले भनेको छु, पार्टीको केन्द्र कार्यालयमा अत्यन्त दृढतापूर्वक भनेको छु, लेखे पनि छु। किन भन्दा सुन्नुहोस्
तपाईँ भन्नुहुन्छ तपाईँको नेतृत्वले सुन्दैन कि क्या हो अलि बढी?
किनभने सुन्नुहोस् न, अब यो नेतृत्व त संस्थागतै भएको छैन, जहाँ 4जना 5जना सिन्डिकेटले चलिरहेको छ, त्यस कारण यहाँ हामी कहाँ पनि गाह्रो छ, म त्यतातिर अहिले जान चाहन्न। अब यो चाहिँ के छ भन्दा जे जति उहाँले प्रतिनिधित्व र पहिचानको कुरा गर्नुभएको छ, नेपालमा जे जति जात जाति छन् उनीहरूको चाहिँ नि जनसङ्ख्याको अनुपातमा पहुँच, प्रतिनिधित्व, प्रतिष्ठा कायम हुने संवैधानिक व्यवस्था हुनुपर्छ र समावेशी हुनैपर्छ। त्यसमा चाहिँ नि समावेशीलाई एकातिर पन्छाएर हामी अहिलेको राजनीतिक यात्रा अगाडि बढाउनै सक्दैनौँ। तर अब त्यसमा चाहिँ अब साना साना जो अल्पसङ्ख्यकहरू छन् तिनीहरू पनि समानको बिचमा चाहिँ नि एक प्रोसेस बनाएर क्लस्टर बनाएर त्यसलाई काउन्सिलको रूपमा अरू क्षेत्रमा विकसित गर्ने र प्रतिनिधित्व गराउने व्यवस्था गरेर पनि जान सकिन्छ। त्यस कारणले म उहाँको त्यो पक्षलाई चाहिँ के भने कसरी समावेश हुने जाउँ। अब सङ्घीयताको सवालमा एउटा कुरा चाहिँ नि मैले चाहिँ नि हाम्रा साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान, यी तिनटै प्रक्रिया चाहिँ म प्रत्यक्ष रूपबाट सहभागी भएको मान्छे हो, प्रत्यक्ष रूपमा बिहानदेखि बेलुकासम्मको मिटिङमा। अब त्यसमा चाहिँ हामीले यो क्षेत्रीय विभेद, जातीय विभेद, लिङ्गीय विभेद र उनीहरूका पहिचानलाई स्थापित गरेर विकास निर्माणका कुरा हाम्रो प्रतिबद्धतै हो। तर त्यहाँ कहीँ पनि हामीले जातीय राज्य गर्ने भनेर प्रतिबद्धता छैन, जातीय राज्य कुरा छैन।
हस्ताक्षर गर्नु भएको छैन।
तर यसलाई चाहिँ कसरी संयोजन गर्ने त्यो हाम्रो पनि दायित्व हो। दोस्रो कुरा, अब मधेसका साथीहरू भन्नुहुन्छ हामीले मधेस प्रदेश भनेर चाहिँ त स्वीकार गरे हो, एक मधेस एक प्रदेश भनेर स्वीकार गरेका छैन है। त्यसैले यसलाई चाहिँ अपव्याख्या गर्नु सट्टा त्यसलाई पनि सही ढङ्गले बास्केटा राखेर सुन्नु सुन्नु सुन्नु।
अब मिलाउँ।
र अर्कोतिर उहाँहरूलाई हाम्रो आग्रह के छ भनेदेखि यो गएको निर्वाचनले प्राप्त जनादेश पनि काङ्ग्रेस र एमाले जुन दुई तिहाई ल्यायो, त्यो दुई तिहाई त यो जातीय विभाजन र लोकतान्त्रिकबाट रोक्न र लोकतान्त्रिक पद्धति संरक्षणैको निम्ति हामीले प्राप्त गरेका हौँ, नत्र त यत्रो ठुलो सङ्गठन एकीकृत माओवादीको पनि थियो। भन्दाखेरि यो दुईटाको बिचको संयोजन गर्नु पर्यो। पहिलाको हाम्रा सम्झौता र सहमति, अहिले पछिल्लो जनादेश, त्यो दुईटाको बिचमा एउटा सहमतिपूर्ण निष्कर्ष निकालौँ। किनभने अहिले बनाएको संविधान चाहिँ नि सधैँभरिको लागि त होइन, त्यसलाई चाहिँ कहाँनिर असहमति हुन्छ, भोलि अर्को चुनावमा चाहिँ आफ्ना आफ्ना दृष्टिकोण राखेर म परिवर्तन गर्छु, यो चाहियो भनेर जनताको बिचमा जानुपर्छ, जान सकिन्छ। त्यसैले मैले त्यत्रो मौलिक फरक देखाएको छैन है सङ्गमजी।
तर देखिँदाखेरि पर्दामा देखिन्न, तपाईँहरूको कुरामा देखिन्न, तर व्यवहार देखिन्छ।
साँच्चै यसमा चाहिँ नि सीमित नेतृत्व गर्नेहरूको सिन्डिकेटको आफ्ना आफ्ना स्वार्थहरू हुन्छ होला। अहिले त म के देखिरहेको छु भन्दा यी सब वाद विवादलाई चाहिँ अन्त्य गर्नुको निम्ति अहिलेको आवश्यकता त राष्ट्रिय सहमतिको सरकार, जहाँ एकीकृत माओवादी र मधेसी मोर्चा पनि आओस्।
त्यो स्वार्थ तोड्नु पर्यो नि त।
यी अहिले जो विवादित विषय छ त्यसलाई सँगै बसेर छिनोफानो गरौँ। प्रक्रियामा त जानै पर्छ, तर मौलिक कुराहरूमा सहमति गरेर प्रक्रियामा जाउँ। यो ऐतिहासिक क्षणलाई चाहिँ नि बिना सित्या नगुमाउँ कि यो हामी सबैको हारेको हुन्छ। म एउटा भनिहालौँ कि एकचोटि मार्टिन लुथर किङले त्यहाँ ठुलो विवाद अमेरिकामा काला र गोराको बिचमा हुँदाखेरि भनेका थिए, let us learn to live together as a brother and sister or perish as a fool. या त दाजुभाइको भएर सहअस्तित्वमा बसौँ, नभए मूर्ख भएर सिद्धियौँ। अब सिद्धिने रहर सबैलाई छ भने त अब के गर्ने, होइन भने संयोजन र सहमति मात्रै अहिलेको आवश्यकता हो।
खास गरी अहिले जुन उहाँले भन्नुभयो, हेर्दाखेरि तपाईँहरूको बिचको विवादै छैन, कङ्ग्रेस एमाले यसै गरी मिलेर एकीकृत माओवादी र कङ्ग्रेस यसै गरी अगाडि मिलोस् हाम्रो कामना छ। तर पनि फेरि टेबलमा गयो, फेरि समस्याको समाधान जहाँको त्यहीँ छ। संविधान सभाको बैठक बोलाइएको छ, माओवादीको आन्दोलन छ निकट, होइन, सन्निकट। यो अवस्थाका बीच अब यो आन्दोलन र संविधान सभाको बैठक कसरी अगाडि बढ्न सक्छ? तपाईँहरू समावेश भएर संविधान सभामा जानुहुन्छ वा संविधान सभा छोडेर अब आन्दोलनको मार्ग अवलम्बन गर्नुहुन्छ भोलिका दिनहरूमा, के छ?
अब पहिलो कुरा त नेपाली काङ्ग्रेसले एमाले अब आफ्नो एजेन्डालाई होइन, जो उहाँहरूले गठबन्धन गर्नुभएको छ, अब त्यो पवित्र भए पनि अपवित्र भए पनि जो गठबन्धन गर्नुभएको छ, अब त्यसैलाई पास गराउनको लागि त्यसैलाई पर्किन जाने लैजाने हो भने अब त्यो संविधान सभामा हाम्रो औचित्य हुँदैन र हाम्रो त्यो न त्यहाँ हाम्रो एजेन्डा हुन्छ न हाम्रो त्यहाँ चाहिँ के छ भने आफ्नो स्वामित्व हुन्छ। त्यस कारणले संविधान सभाको औचित्य र आवश्यकता हामीले ठान्दैनौँ र हामी निरन्तर जति सक्छौँ हिजो लडेर आएको लडेर ल्याएको हो व्यवस्था भन्नुहोस्, एजेन्डा भन्नुहोस्, अब त्यसको लागि हामी अन्तिमसम्म लडिरहने कुरा हुन्छ होइन। पुरानै व्यवस्थातिर फर्किने र हाम्रो त्यहाँ चाहिँ जनताको अब संविधान नबन्ने, पुरानै प्रकारको संविधान सेरोफेरोको संविधान बन्ने हो भने त्यो औचित्य हुँदैन जस्तो लाग्छ। जहाँसम्म केसीजीले भन्नुभयो हाम्रा कैयौँ विषयहरू मिल्ने छन् र मिलाउन हामी लागि पनि राखेका छौँ, तर समस्या कहाँनिर पर्यो भनेदेखि अब पहिलो संविधान सभाको चाहिँ जनादेशलाई जनादेश नमान्ने, दोस्रो संविधान सभाको जनादेशलाई जनादेश मान्ने पनि हुँदैन होइन।
दुइटैको संयोजन भने
फ्युजन भन्छ नि, फ्युजन गरौँ न।
र पुनः अब यहाँ चाहिँ के छ भनेदेखि पहिलो संविधान सभामा एकीकृत माओवादीले जो जनादेश ल्यायो भनौँ न, त्यो त दोस्रो संविधान सभामा कसैले ल्याएको छैन होइन, त्यो स्तरको जनादेश। र पहिलो संविधान सभामा पनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भनौँ न, जे एजेन्डाहरू थिए त्यसको पक्षको त चाहिँ जबरजस्त बहुमत थियो नि। काङ्ग्रेस एमालेका चाहिँ सभासदहरूले पनि सिग्नेचर गरेका थिए, 417 जना पुगेका थियो त्यतिखेर पनि सिग्नेचरै कुरा हेर्ने हो भने पनि त्यसमा एकीकृत माओवादी, मधेसवादी र जनजाति मात्रै होइन, काङ्ग्रेस एमालेका सभासदहरूले पनि त्यसलाई स्वीकारेका थिए। तर हामीले त्यो दुई तिहाई बहुमत होइन, दुई तिहाई बहुमतको मात्रैले हुँदैन, यहाँ त सहमति चाहिन्छ भनेर हामीले सेना समायोजन के बहुमतले गरेका हौँ, हामीले हतियार व्यवस्थापन के बहुमतले गरेका हौँ, संविधान पनि हामीले सहमतिबाट गर्नुपर्छ भने अन्तिमसम्म प्रयत्न गऱ्यौँ, त्यो त गरेकै हो हामीले। तर के छ भने त्यसको अवसान भयो, त्यसको अवसान किन भयो त्यतातिर नजाउँ।
त्यता नजाउँ, कारणतिर नजाउँ।
अब दोस्रो संविधान सभामा अहिले चाहिँ जो जनादेश आएको छ होइन, एजेन्डाको हिसाबले त तिनी एजेन्डा छन् हाम्रा होइन, जुन एजेन्डामा हामीले 80% सहमति गरिसकेका छौँ, पहिलो संविधान सभाले काम गरेको छ, त्यसलाई हामीले स्वामित्व लिने भनिसकेका छौँ। बाँकी रहेका विषयलाई पनि अधिकतम सहमति भन्छु मैले, अधिकतम सहमति 100% हुँदैन, अधिकतम सहमति गरेर हामीले त्यसलाई निर्कुट निकाल्न सक्छौँ। अर्को मैले यहाँ अब जहाँसम्म एउटा
म तपाईँलाई यहाँ सम्झौँ, माघ 5 गते त्यो सहमति करिब करिब भएको थियो, अनि उता जेठमा पनि गत संविधान सभामा पनि भएको थियो, तर भत्ताभुङ्ग भइहाल्छ, लतालिङ्ग भइहाल्छ, केही मिनेटभित्रमा नेताहरू आफ्नो कुरामा किन अडिग हुन सक्दैनन्?
त्यही जेठ 2 हो, हामीले त्यही जेठ 2 गतेको जेठ 2 गतेमा मोटामोटी रूपमा जे सहमति भएको छ त्यसलाई बेस बनाएर त्यसलाई आधार बनाएर जाउँ भन्ने हाम्रो भनाइ हो। त्यही नै हो, लागू नगरौँ, त्यसलाई आधार बनाउँ भन्ने हो। जहाँसम्म होइन 5 गते पनि भएको थियो, 5 गते पनि त्यो मिलिसकेका कुरा होइन, त्यहाँ चाहिँ करिब नजिक पुगेकै हो, हामी अहिले पनि नजिक छौँ।
5 गते पनि भएको थियो होइन? होइन, करिब करिब मिलियन नजिक पुगेको थियो।
तर मैले अगाडि भने नजिक भएर पनि किन
अब माघ 5 गते कहाँ, आज चैतको यत्रो दिन बितिसक्यो, यो समय यो परिस्थिति कति खेर फाल्नुहुन्छ तपाईँहरूले?
त्यो नजिक भएर पनि किन मिलेको छैन भन्ने मैले अगाडि राखिसकेँ। जहाँसम्म जनादेशको मैले कुरा यसलाई कम्प्लिट गरौँ कि दोस्रो संविधान सभामा जनादेश कुनै पार्टीलाई पनि यो 2/3 बहुमत छैन, सिम्पल मेजोरिटी पनि छैन। हेर्नुहोस् है, सिम्पल मेजोरिटी पनि कुनै पार्टीलाई छैन, अहिले सरकार चलाउनलाई पनि मेजोरिटी छैन। अर्को कुरा के छ भने संविधान सभा त 2/3 बहुमत कुनै पार्टीलाई छैन। यो त कङ्ग्रेस एमालेको जो गठबन्धन बन्यो त्यो त गठबन्धनको हो, उहाँहरूको घोषणापत्र अलग अलग छन्, अलग अलग घोषणापत्रबाट उहाँहरूले भोट माग्नु भएको छ, त्यस कारण त्यही अनुसार जनादेश आएको छ। उहाँहरूले 9 बुँदे जो गर्नुभयो त्यो त चाहिँ दुईटाको मात्रै चाहिँ गरेर जो गर्नुभयो त्यो त वास्तव
त्यो पनि त त्यो अकाट्य होइन भनेर भनिसक्नु भएको छ, त्यहाँबाट अगाडि बढाउँ न त।
त्यसमा मैले त्यो कुरालाई मैले सम्मान गर्छु। त्यसैले हामीले के भन्यो भने ठिक छ तपाईँहरूले गठबन्धन गर्नुभयो, त्यस कारण त्यो गठबन्धनले जे 9 बुँदे प्रस्ताव ल्यायो संघीयताकै प्रश्नमा, अरू विषयमा त्यति समस्या छैन, संघीयता त्यसैलाई तलमाथि गरेर गरौँ नि त, केही चिज लेनदेन गरौँ। प्रधानमन्त्रीले चाहिँ जो गिभ एन्ड टेक भन्नुहुन्छ, विन विन सिचुएसन भन्नुहुन्छ, सबैलाई चाहिँ अलिकता चाहिँ मेरो पनि छ, मेरो सबै पनि भएन होइन, सबैले चाहिँ अलिकति आत्मसात गर्ने बस्नु भएन, तैँले हामीले भने जस्तो बनाऊ भनेपछि सबैको संविधान हुन्छ, कुनै पार्टी विशेषको मात्रै होइन, राष्ट्रको जनताको संविधान हुन्छ।
मैले भने जस्तो नि भएन, तैँले भने जस्तो नि भएन, हामीले भने जस्तो बनाऊ।
त्यस कारणले हामीले अधिकतम यसरी जाउँ।
यो स्वार्थै स्वार्थको घेरामा संविधान छ है।
त्यसको लागि हामीले के भन्न खोजेँ भनेदेखि जस्तो कि 5 जिल्लाको विवाद भइरहेछ, त्यसमा कुनै अप्सन दिएर जाउँ होइन, अरू के के कुरा हुन्छ त्यसमा अप्सन दिएर जाउँ, जति हाम्रो मिल्यो त्यो घोषणा गर्नेतिर जाउँ होइन, त्यो सबैले घोषणा गरौँ।
खोइ त तातेको तपाईँहरू जस्तो तातेको हो भने त त्यो संविधान सभामा देखिनु पर्थ्यो त।
अहिले त मैले आज पत्रिकाले लेखिरहेछ कि चाहिँ के छ भने मिलेका विषयहरू काङ्ग्रेस एमाले मिलेका विषय त हामीले पनि त घोषणा गर्न सक्थ्यौँ नि। उहाँहरूले चाहिँ के छ भने मिलेका विषयले घोषणा गरौँ भन्ने आएको थियो। मैले पछि सोधेँ काङ्ग्रेसको नेता साथीहरूलाई, यो हाम्रो कुरा होइन, एमालेको कुरा हो, यो हामीले यसलाई मानिसकेका छैनौँ भनिसकेपछि
होइन, अब यही हुन्छ, अब यतातिर नजाउँ कि हामी मिलाउनेतिर जाउँ। यो यसलाई दोष दिने उसलाई दोष दिने भन्दा पनि कङ्ग्रेसले पनि एमाले पनि माओवादीले पनि सबै एकमुष्ट भएर यो देशलाई संविधान चाहिएको छ। वर्षौँदेखिको संविधानको पीडामा नागरिकहरूले विकास निर्माण भएको छैनन्, कति अन्य मुद्दाहरू छन् होइन। यो मुद्दातिर सम्बोधन गर्न जाउँ। केसीज्यू, कसरी सहमति निस्किन सक्छ, कसरी फेरि राजनीतिक दलहरू एक ठाउँमा आउन सक्छन् र त्यसको बुदागत रूपमा कसरी अगाडि बढ्न सकिन्छ, तपाईँको सुझाव दिनुहोस् न।
अब हेर्नुहोस् के छ भन्दाखेरि यो शान्ति प्रक्रिया र सहमति भन्ने कुरा नै कहिलेकाहीँ चाहिँ नि द्वन्द्वविदहरूले के भन्छन् भने it is a heart breaking slow process भन्छ कि कहिलेकाहीँ मुटु नै फुट्ला छ त चाहिँ हुँदैन, के भयो के हो भन्ने हुन्छ। फेरि पनि त्यसमा अधैर्य हुन्न, निरन्तर प्रयास गर्नुपर्छ। हामी होइन नाग्ने स्थिति केही भएको छैन।
धैर्यताको बाद पनि नागरिकको फुट्ला जस्तो छ अब त।
हामीलाई नेपाली जनताले संविधान निर्माण गर्न 4 वर्षको अवधि दिएर पठायो। हामीले नै 1 वर्षमा गर्छौँ भनेर त हामी पार्टीहरूले भने हौँ, होइन 4 वर्ष बिताउने भने होइन, हामी 6 महिना 8 महिनाभित्रै गर्न सक्छौँ।
अब 4 वर्ष पनि त्यसमै बिताउने,
तर पनि फेरि चाहिँ नि के छ भने अहिलेसम्म सबभन्दा ठुलो दुर्भाग्यपूर्ण के हुन्छ भने नेताहरू बस्छन्, कुरा हुन्छ, सहमति भएको कुरालाई डकुमेन्टेसन गर्ने, त्यसलाई क्लियर कट एउटा इन्स्टिट्युसनलाइज गरेर चाहिँ इन्स्टिट्युसन मेमोरीको रूपमा राख्ने केही पनि छैन।
फाइलिङै भएन।
र त्यसलाई चाहिँ सहमति नभएका विषयहरूलाई पनि ट्र्याक टु इन्फर्मल डिफ्रेन्ट लबीहरू मार्फत चाहिँ विभिन्न पक्षलाई जसरी प्ले गर्ने त्यो अहिले चाहिँ पटक्कै गर्न नसकेका स्थिति छ। यसलाई चाहिँ
त्यही शीर्ष नेतालाई जिम्मेवारी दियो, उहाँले गरे गर्यो, नगरेको छैन, उहाँहरूको वार्ता हुन्छ, चिया खाइन्छ, अनि त्यहाँ आरोप प्रत्यारोप हुन्छ, को उठेर हिँड्छ भन्ने सकिन्छ।
अब यसलाई चाहिँ अब आरोप प्रत्यारोपको खेलमा अल्मलिनु भन्दा हामीले ब्रास ट्र्याकमा भन्छ नि, वास्तवमा के कहाँ नमिलेको, किन नमिलेको, कसरी मिलाउने भन्ने कुरा खोज्नुको निम्ति
अब संविधान सभाको बैठक डाकिया छ हैन, अब संविधान सभाको बैठकबाट झन् दूरी बढ्ला नि त, अब कसरी कम गर्ने त यो?
होइन। अब त्यो दूरी नबढाउने उपायमा चाहिँ सबै पक्ष लाग्नुपर्छ। र मैले त धेरैचोटि भने पनि छु, अहिले पनि भन्छु, नेपाली कङ्ग्रेस र एमाले अहिले सरकारको नेतृत्व गरिरहेछ र शान्ति प्रक्रियाको प्रारम्भिक यात्रामा बढेर त्यो सहमतिको खोजी र नेतृत्व गरेर नाताले पनि यो संयोजन गर्ने बढ्ता दायित्व काङ्ग्रेसको हो। काङ्ग्रेसले मिलाएर लिएर जानको निम्ति धेरै कुरा गर्न बाँकी छ, गर्नुपर्छ, हुन्छ, हामी आत्तिने कुरा छैन।
अलि नअत्याइकन त आत्तिँदै आत्तिरहेछ।
अब उहाँहरूलाई पनि यो 4 4 24 25 26 यो 3-3 दिन चाहिँ बन्द गरेर केही फाइदा हुँदैन।
तपाईँ माघ 8 गते तपाईँको नैतिक बन्धन थियो, तपाईँहरू आत्तिनु भएन
टोकन स्मल गर्नुहोस्, अरू फिर्ता लिनुहोस्, सबै जनतालाई आत्याएर दुःख दिएर के पार्टीलाई फाइदा हुन्छ? त्यस कारणले यो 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 चाहिँ नि बन्द गरेर एउटा सहमतिको बाटो खोजौँ कि
होइन। अब संविधान सभाको होइन, संविधान सभाको बैठक डाकिएको छ, तपाईँको आन्दोलनको सुरुवात हुँदैछ, तपाईँहरूले अगाडिका कार्यक्रमहरू सबैतिरबाट फिर्ता भइसकेको छ, अब कसरी जानुपर्छ रायमाझीज्यू भन्नुहोस् त? राजनीति तपाईँहरूले भने जस्तो यति सहज रूपमा मिल्ने बिन्दुमै आइपुगेको छ।
अब मुख्य कुरा त उहाँले केसीजीले राख्नुभयो, मैले मिल्ने बिन्दुको चाहिँ नजिक पुगेर पनि यो बिग्रिरहेछ, यसको हामीले राम्रो अध्ययन गर्नुपर्दछ र नेताहरूलाई पनि दबाब दिनुपर्दछ र हामीले त्यसलाई पहल गर्नुपर्छ र निष्कर्ष निकाल्नुपर्दछ भन्ने लाग्दछ मलाई। जहाँसम्म आन्दोलनको कुरा हो, आन्दोलनको कुरा मैले भनिसकेँ अगाडि, हाम्रो यो चाहिँ रहर होइन, हाम्रो बाध्यता बन्यो कि होइन। हामीले के छ भन्नुहुन्छ भनेदेखि हामीले त 10 वर्ष जनयुद्ध पनि त लड्यौँ, त्यस्तो जनयुद्ध लडेको पार्टी, त्यस्तो चाहिँ के छ 10 वर्ष लडेको पार्टी होइन, सेना बनाएर हिँडेको पार्टी, 20औं 30औं हजार सेना बनाएर हिँडेको पार्टी, राज्य सत्ता कब्जा गर्न हिँडेको पार्टी, राजाको निरङ्कुश व्यवस्था त ढालियो। अनि पछि त्यो ढालिसकेपछि यदि हामी लड्ने जो भए सधैँभरि बन्द हडताल गरिरहने भए हतियार किन समायोजन गर्थ्यौँ, सेना किन व्यवस्थापन गर्थ्यौँ? तपाईँले हेर्नुहोस् न, कसैको दबावबाट गरेका हौँ, हाम्रो आफ्नो आवश्यकताले, राष्ट्रको आवश्यकताले गरेका हौँ। अब राजनीतिक व्यवस्था परिवर्तन भयो, अब सहज रूपमा अब के छ भने अग्रगामी संविधान हुन्छ, परिवर्तनको मुद्दाहरू संस्थागत हुन्छन्, जनताले अधिकार पाउँछन् भनेर गरे हो होइन।
यो फेरि छ नि, जो तपाईँहरूको आन्दोलन, उहाँहरूको संविधान सभाको बैठक दुईटाको बिचमा फेरि अब दबाब परेको छ, दबाब बढेको छ।
अनि त्यसमा होइन दबाब त चाहिँ अनि फेरि होइन, अब त्यस्तो हतियार चाहिँ व्यवस्थापन गरेको, सेना संयोजन गरेको पार्टी, हतियार बोकेर युद्ध लडेको पार्टी, शान्ति प्रक्रिया आएको पार्टी फेरि चाहिँ सडकमा जाने किन त्यस्तो आवश्यकता र बाध्यता पर्यो भनेर अहिले त नेपाली काङ्ग्रेस एमाले गम्भीर रूपमा सोध्छ, त्यसमा नेपाली काङ्ग्रेसले गम्भीर रूपमा सोध्नुपर्छ, पर्दैन भन्नुहोस् त।
अलिकति फिल गर्नुहोस् न नेताहरू भएर अलिकति छैन। त्यो हिजोभन्दा आज
यसरी पेलेर गइयो भने होइन, हिजो चाहिँ माओवादीको नेतृत्वमा सरकार हुँदा हामी पनि त पेलेर जान सक्थ्यौँ नि, 12 बुँदेका त हामी त चाहिँ के छ भने पार्टनर हो नि त होइन भन्नुहोस् त। त्यसरी चाहिँ मिलेर चाहिँ आन्दोलन गरिसकेपछि यो यसलाई चाहिँ बैठाल उठाइ जसरी उठाइयो, आन्दोलन उठाइयो, यसलाई चाहिँ वास्तवमा निष्कर्ष निकाल्ने पनि त हामीले गर्नुपर्छ नि। हिजोका चाहिँ आन्दोलनका सहयात्रीहरूले गर्नुपर्छ, पर्दैन। अनि पछि हामी अब चाहिँ यहाँ अहिले दोस्रो संविधान सभामा हामी अलि माथि पुग्यो, त्यो माथि मात्रै उहाँहरूलाई एक दुई तिहाई बहुमत त कुन पार्टीलाई छ, अनि पछि सिम्पल मेजोरिटी पनि छैन। यस्तो स्थितिमा चाहिँ तपाईँको दुई त पार्टी मिल्यौँ भनेर चाहिँ तपाईँको गरिसकेपछि यो दुनियाँमा जसले चाहिँ दम्म गर्छ त्यो त सिद्धिएको इतिहास छ नि। राजा ज्ञानेन्द्रले उहाँहरूलाई चाहिँ जसरी चाहिँ माघ 19 गते गरेर ठोकिदियो, त्यसरी गर्दा त्यसो गरिसकेपछि हामी
होइन, अब चैत 23 र 24 जुन छ, चैत्र 23 र 24 ले केही निष्कर्ष देला, तपाईँलाई के लाग्छ?
होइन, हामीले भनेका छौँ कि 23 र 24ले मात्रै होइन, पहिले गर्नुपर्छ होइन।
होइन, त्यो त अब गर्नु पर्थ्यो, गर्नु परेन, अब यो सबै सकिसक्यो, माघ 8 गतेदेखि आजसम्म सकियो।
त्यो भएन भने त 23 भएन, 23 24 25 त हामीहरू त यदि जनताका अधिकारहरू संस्थागत हुन्नन् र जनता परिवर्तन मुद्दाहरू संस्थागत हुँदैनन्, देश चाहिँ अब शान्ति बहाली भएर देश राजनीतिक स्थिरता भएर अग्रगामी दिशातिर अगाडि बढ्दैन भने त हामी त चाहिँ के छ भने यो जीवनभरि लडेका हौँ, भोलि जीवनभरि लड्न पर्ने हुन्छ, भावी आउने पिँढीको लागि पनि त बाटो देखाउनु पर्ने हुन्छ। फेरि उही प्रतिगामी खालको पुरानो यथास्थितिवादी व्यवस्था फर्किने हो भने हामीले बलिदान गरेको, हामीले रगत बगाएको के औचित्य आवश्यकता भयो? त्यसको लागि त हामी त चाहिँ सरकारमा जानको लागि मात्रै होइन नि, एउटा मिसनको लागि, एउटा विचारको लागि, एउटा व्यवस्थाको लागि लडेका मान्छेहरूलाई तपाईँले फेरि चाहिँ उही पुरानैतिर फर्किने हो भने त औचित्य र आवश्यकता किन भयो भन्नुहोस् त?
केसीज्यू, यो अवस्थाका बीच 23 र 24 गते संविधान सभाको बैठक, माओवादी आन्दोलन, अब अहिलेसम्म माघ 8 गते यता अथवा 5 गते यता जुन छलफल भएन, अब संविधान सभाको बैठक माघ 29 गते यता बस्न सकेको छैन, अब यसले दबाब दियो तपाईँहरूलाई, अब यो फिल के गर्यो?
होइन। सबभन्दा ठुलो कुरा त के छ भन्दा हामी सबै पक्षले, हाम्रा साथीहरूले पनि, मैले भने चाहिँ अग्रगमन र हुन्छ, अरू सबै पश्चगमन।
र मैले भने मात्रै जनमुखी हुन्छ भनेर नसोचौँ। अब एउटा विश्वास साथ के भन्छु भने यो संविधान कुनै पुरातनवादी परम्परावादी हुँदैन, अग्रगमनकारी नै हुन्छ, लोकतान्त्रिक नै हुन्छ, नेपाली जनताको सबै पक्षलाई समेट्ने नै हुन्छ।
दक्षिणबाट बाहिर आउनु पर्यो,
त्यसमा कहाँ कहाँ कुरा मिलाएको छैन त्यो कुरा मिलाउन बाँकी छ अहिले पनि। र उहाँहरूले चाहिँ नि एउटा सर्टन लेभलमा जो प्रेसर डेभलप गरेर आन्दोलन मार्फत प्रेसर डेभलप गर्नु भएको छ, सत्ता पक्ष र हामीहरूले त्यसलाई गम्भीरता लिनुपर्ने आवश्यकता छ। तर जुन नेचरको आम हडताल बन्दका कुरा छन् त्यो अलिकति बढ्ता भयो कि भन्ने चाहिँ मेरो आग्रह हो, त्यो उहाँहरूले निर्णय गर्ने कुरा हो। र कुरा चाहिँ के छ भने सडकबाट संविधान बन्दैन, संविधान बनाउनु त संविधान सभैबाट हो। त्यस कारण तीभित्रबाट हामी संवाद र सहमतिद्वारै समाधानको बाटो खोजौँ, खोज्न सकिन्छ। एकले अर्कोलाई चाहिँ नि हामीले एमाले र हाम्रो पनि त उहाँले ठिकै भन्नुभयो, हाम्रो आफ्ना आफ्ना दृष्टिकोण त होइन नि त त्यो। एमाले हामी काङ्ग्रेस अनि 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 माले राप्रपा अरू चाहिँ नि के दुई तिनवटा पार्टी त्यो बसेर त्यहाँ एकले अर्कोलाई छाडेर आएको छ।
फ्युजन गर्नुभयो, नौबुदा आयो, अहिले त्यो सङ्घीयता खाका आयो, सबै
अब त्यो तपाईँहरूसँग पनि बस्नु पर्छ, फेरि कहाँ कहाँ छाड्न पर्छ, छाडेर संयोजन गरौँ। तपाईँहरूले भनिरहेको कुरा छाड्नुहोस्, त्यसरी नै हो। गिभ एन्ड टेक भनेर त त्यही नै हो।
तपाईँहरूको यो हाँसो, यो मुस्कान चाहिँ नागरिकको मनमा आओस् के, तपाईँहरूको राजनीतिक दलका नेताहरूमा आउन्।
त्यस कारण यसलाई होइन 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 त्यो हामीहरू त्यो मामलामा आफ्ना आफ्ना ढङ्गबाट कोसिस पनि गरिरहेछौँ। यो मुठभेड र द्वन्द्व ध्रुवीकरणमा राजनीतिलाई जान नदिउँ भनेर हाम्रा कामका अहिले तत्कालै प्रभाव नपरे भने, जस्तो अघि उहाँले भन्नुभयो केन्द्रीय कार्य समितिले हामीले पास गरायौँ, सहमति नै खोज्नुपर्छ भनेर, त्यो पनि हामीले आफ्नो आफ्नो ठाउँ प्रयास गरेका छौँ। सहमति नै खोज्नुपर्छ, विवादबाट समाधान खोजेर कसैलाई पनि फाइदा
विकल्प छैन, सहमतिबाटै गरौँ। तपाईँको अन्तिममा, हामी अन्तिममा छौँ कार्यक्रमको, केही छ भन्नु?
होइन, नेपाली काङ्ग्रेसका मा जुन किसिमको चाहिँ सहमतिबाट जानुपर्छ भनेर पछिल्लो चरणमा जुन किसिमको अब निर्णय भयो त्यसलाई हामीले सकारात्मक लिएकै हो र हामी वार्तामा बसेको पनि हो। र पछिल्लो चरणमा फेरि के छ भनेदेखि निष्कर्ष ननिस्किसकेपछि अब के कति कारणले भयो त्यसको त अब समीक्षा गर्नुपर्दछ। र हामी पनि के छ भने निष्कर्ष ननिस्किसकेपछि अब फेरि संविधान सभाको बैठक बसालिरहेको सन्दर्भमा फेरि प्रक्रियामा गइरहेको सन्दर्भमा अब हामीले पनि के छ भनेदेखि त्यत्तिकै न संविधान सभामा जानु हाम्रो भूमिका पनि नहुने, अब आन्दोलनमा जानुपर्ने हाम्रो बाध्यता भइहाल्यो। त्यस कारणले आन्दोलन हाम्रो पनि रहर होइन कि जनतालाई चाहिँ बन्द हडताल गरेर चाहिँ वास्तवमा दुःख दिनुपर्ने जरुरी छैन। तर पनि हाम्रा चाहिँ त्यो चाहिँ एजेन्डाहरू चाहिँ संस्थागत हुने हुन् कि हुने होइनन् भन्ने हामीलाई चिन्ता छ। हाम्रो चिन्ता भएको कारणले जनतालाई अधिकार पाउने हुन् कि होइनन् भने जसको लागि लडियो, जसको लागि बलिदान गर्यो त्यो चाहिँ उपलब्धिहरू हासिल हुन पर्यो भनेर नै हामीले चाहिँ आन्दोलन गरेका हौँ, हाम्रो रहर होइन।
हस्, तपाईँहरू दुवैजनाको प्रक्रियामा होइन, प्रक्रियामा जाने जुन कङ्ग्रेस एमाले भनेका छन् त्यो पनि रोकियोस्, तपाईँहरूको आन्दोलन पनि रोकियोस्, आम नागरिकले दुःख नपाउन्, तपाईँहरूको जुन अहिले सौहार्दपूर्ण रूपमा वातावरणमा टुङ्गिएको छ यो गफ कुराकानी, यस्तै रूपमा तपाईँहरूको अरू ठाउँमा पनि टुङ्गियोस् र संविधान बनोस्, यही कामना छ हाम्रो।
हामी मिलेरै गरौँ भन्ने तर जाउँ न। ल धन्यवाद छ है त।
धन्यवाद।
दर्शकहरू, यसरी राजनीतिक दलहरूबीच सहमतिको पछिल्लो श्रृङ्खला देखिएको छ, तर पनि ध्रुवीकरण उत्तिकै बढी छ। यस बीचमा निराशाहरू बढी छन् र यसमा पनि आशा गर्ने ठाउँ देखिएको छ र देखिनुपर्छ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।